हेलो साथीहरू, गुड मर्निङ एन्ड सबैलाई शुभ बिहानी। हामी चाहिँ आज जाँदैछौँ आफ्नो दिन दशा हेर्न। दिन दशा हेर्न जाने रे होइन, कस्तो छ दशा, ग्रह दशा हेर्न जाने रे। त्यही भएर म रेडी भइगएँ, अब जान्छौँ हामी। यो चाहिँ हाम्रो बाहिरको हेर्नु होला, एकदम मजाको मलमल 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 परेको घाम लागेको छ होइन। तापेरो बस्ने जस्तो दिन परेको छ। सरकार फेरि त्यहाँनिर
3 वर्षपछि यो ज्याकेट लगाएको कि हेर्नु पैसा भेटाएको। हजुर, कति खुसी लाग्छ यस्तो पैसा भेट्दा पनि।
ल 3 वर्ष पछाडि ज्याकेट लगाएको र पैसा भेट्टाएर खुसी।
120 रुपियाँ। यो ज्याकेट गना 70, 80, 90 रुपियाँ, 95 अनि आइसी 10 रुपियाँ। हजार हजार भेटाइदेखि कति मलाई कति खुसी लाग्छ नि। त्यही भएर बेला बेलामा पैसा हराउनु मन लाग्छ कि आफ्नै आफ्नै जेबमा।
ल सरकार फेरि सरकारको पैसा भेट्टायो भनेर खुसी। यो फेरि को रहेछ? ल साथी हो, ग्रह दशा हेर्ने र के भन्छन् है त। Let's see हेरौँ के हुन्छ। ल म चाहिँ अब लाग्छु, कहाँ हो भन्ने पनि थाहा छैन, पता नै के को बाजेको नाम भन्दा। ल साथी हो, म के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु है त। एकछिन बाई बाई। हामी चाहिँ अहिले
वसुन्धरा पार्क
वसुन्धराको पार्कको छेउमा एकदम फेवा लेकको आनन्द उठाउन यहाँ आइयो। यस्तो छ अहिले। यो चाहिँ पुस महिनाको एकदम पारिलो घाम ताप्नको लागि यहाँ चाहिँ मान्छेहरूले बेसरी के भन्छ अरे बल्छी थाप्थे, फिसिङ गर्थे। अहिले चाहिँ पुरै पानी घटेको रहेछ, त्यही भएर यहाँ बन्द पनि गराइदिएको होला, त्यही भएर मान्छेहरू यहाँ छैनन् होइन। हामी चाहिँ साथीसँग घाम ताप्न यहाँ आइयो साथी है त। त्यही भएर अब एकछिन यहाँ मजाले रेस्ट गरिन्छ होइन, आनन्दले। त्यहाँदेखि फेरि एकछिनपछि गइन्छ घर। सेवापालको यस्तो सुताइ
म देखाइदिएन रिसाउला मैले भिडियो खिच्छु सुत्दा।
बिन्दास मान्छेको रेस्ट गर्न। यो पानी चाहिँ यहाँसम्मै माथिसम्मै आउँथ्यो, अहिले चाहिँ पानी पुरै घटेको रहेछ कि। यसरी कामहरू घरको काम सिद्ध्याइयो, हात हो कि चिना हो कि आँखा त हेरियो। त्यसपछि अब कहाँ जाने भन्दा तालको छेउमा जाने। जिन्दगीको कति दुःख गर्ने हो होइन, आनन्दले बस्ने, जाडोको घामको मजा लिने, कसरी काम हुन्छ अब। ल साथी, तपाईँहरू चाहिँ जाडो कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला। फिसिङ गर्न बन्द गरिदिएको रहेछ क्या यहाँ। अन्त यहाँ त 15-20वटा लाउँथ्यो यहाँ। ओ यो छेउमा साथीहरू, आज एकदम अनहोनी चिज भएछ घरमा। हामी सबै बाहिर गएको थियौँ, अनि बिचरा हामी सबै घर गयो, बिचरा एकदम नराम्रो मौत भएछ। कसको भन्दा माछाको। माछा बिचरा तिनवटा माछा थिए, एउटा चाहिँ जम्प गरेछ यहाँबाट, अब तल झरेर बिचरा उफ्री उफ्री मरेछ। हामी घर थिएनौँ, बिचरा एउटा साथी गएछ आउनु थाल्यो।
आएको त बिचरा मरेर बसेको होइन। यो अब घरमा पालेको चिज भनेपछि फेरि छुट्टै माया लाग्छ। अब मरि त हाल्यो बिचरा, नराम्रो लाग्यो। यो चाहिँ एकदम ब्याड फिलिङ भइगयो। बच्चा बच्चा जस्तो हो नि त यो त, बिचरा मरेछ बिचरा, के गर्नु थाहा पाइएन। हाम्रो सानो बाबुको सानो चाहिँ छोरोको डिमान्डमा हो बिचरा यो मरेछ बिचरा।
सुँगुर त खाने नै हो के।
म चाहिँ आज फर्ममा आएको छु। हजुर, जुत्ता लाउने काम छ। सुँगुर दाइको ठाउँमा।
एमसिसी गयो भने धेरै चिज सिक्ने चिजहरू सिक्ने।
हाम्रोतिर चाहिँ सुँगुर यो पाराले नि मार्छ हेर्नु है। ल।
लगे हान्दिनु के, म तान्छु त्यहाँबाट। उता उता लौ, त्यही खाल्टामा हान्नु ल।
भयो भयो।
खुट्टाले हान्लाई।
भेट्यो मुखमा गरिसक्यो त।
हाम्रो चाहिँ सुँगुरहरू यस्तरी नै डराउँछ यी कचाकचुक।
के हो आँखा हेरेको त?
भयो, मुखमा रगत आइसक्यो।
आज चाहिँ एक्लै एक्लै झ्याप भयो।
के सर्नु भयो है?
मिस्सा थियो बिचरा।
ठाउँमा परिहाल्यो।
बिचरा अब के गर्ने।
अर्को छ फेरि यस्तै डाँटोको उता चोसी।
अझै मजाको डोलो हुनु पाएको रहेछ केटा।
चाक फुकिन पाएको नि।
ल
कोही कोही मरे पछि
यसको चाहिँ यो यसले त यस्तो बवाल भइदियो।
कालो मान्छेको आएको
ल यो चाहिँ सुँगुरको खाना रेडी। यो चाहिँ यहाँको ल साथीहरू खतरनाक। केटाहरू अर्को फेरि साँडै छ त्यहाँ। यिनीहरू खुवाइ हेर्नु, खुवाइ यहाँ गजब गजब छ।
यस्तो
यस्तो कलर आयो यहाँदेखि बवाल। ल साथीहरू, यो चाहिँ खतरनाक कलर आएको त यसको त होइन, बा बल्ल सुँगुर खाम खाम जस्तो कलर बनाइदियो। ल साथीहरू, बा घामले झन् यस्तो खतरा टल्केछ, बवाल भयो।
हो त नि यार,
रातो हुन्छ है।
ल अनुमानित 100 केजी हो, कति हुन्छ है?
रतन दाजुलाई।
ल साथीहरू, हामी फेरि पनि चटपटपुरमा आइयो। र चटपटपुरको चटपट is amazing.
त्यो खाने मैले मात्रै भन्नु।
यो मैले मात्रै खाने आज म्याडमको व्रत, व्रत त होइन तर एकादशी आज।
व्रत त होइन।
सो that नखाने, मैले मात्रै भन्काउने कुरो आयो। ल खान सुरु गरेँ म। आज चाहिँ म क्याम्पस पढ्दा आजभन्दा लगभग 17 साल पहिला यो ठाउँमा हामी क्याम्पस पढ्ने भनेर बसिन्थ्यो। त्यो चाहिँ हरिचोक तलपट्टि। अब यो चाहिँ सिम्पानी सुरु भयो होइन। यस्तै भएछ ठाउँहरू पनि। चाहिँ बागलुङ जाने रोड यस्तो बवाल भनेछ, ठुलो भनेछ। सानो रोड थियो। यो भयो पेट्रोल पम्प। मजा आयो ल। हामी चाहिँ रेन्टमा बसेको ठाउँहरू त पुरै धेरै तल पुर्याइदिएछ बाटो त। यो घर यस्तो घर बिजोग स्थिति। बाटो साह्रै ठुलो बनाएको छ क्या होइन यतातिर। यो चाहिँ एकछिनमा हामी क्रसरमा पुग्छौँ। एकदम सानो थियो बाटो। यो चाहिँ याम्दी खोला जाने बाटो। यो माथि चाहिँ सारङपुर। हामी पहिला पहिला क्याम्पस पढ्दाखेरि म भर्ती हुनुभन्दा पहिला दौडिने ठाउँ। यो चाहिँ क्रसर जाने बाटो। बाटो चाहिँ खतरनाक रहेछ। पहिले पहिला हामी नुहाउन आउने ठाउँ होइन,
तैँले त हेर्नु जाल थाप्नु,
जाल त होइन, हामी नुहाउनको लागि पो माथि जान्थ्यौँ।
जाल थापेर माछा मार्थ्यो।
होइन, जाल त थापिन्थेन, जाल थापेको त मलाई याद छैन। तर यो चाहिँ सेती पहिलाको मेमोरीहरू रिकल भयो होला यो ठाउँमा आएर। बडो एकदमै दुःख थियो ठाउँ यो त। अहिले त पुरै वाल आएर उठाएर तलै खोलैबाट यस्तो दामी बनाएर छ।
दाइ।
क्रसर।
हजुर, म यता क्रसरतिर छु दाइ। हजुर, कता हुन्छ? ए हजुर, ए क्रसर।
ल क्रसर पुग्यो।
भाइले भन्यो कि यता गर्न।
ल यो चाहिँ क्रसर यहाँबाट चाहिँ सिफ्ट गर्ने रहेछ होइन। यसको चाहिँ खोल्नेको कामहरू भइरहेको छ। पहिला जमानामा सानो बाटो थियो, अहिले यत्रो यहाँ पनि पुल बन्दो रहेछ। यो चाहिँ माथि हेम्जा सेती खोला, यो चाहिँ याम्दी खोला भन्छ यसलाई चाहिँ। यही साइडतिर हो बिबिना मगरको घर भएको ठाउँ। यो चाहिँ पुरा खोल्ने काम भइरहेछ। ल साथीहरू, आजको भ्लग यहाँ खतम हुन्छ। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। ओके बाई, फेरि भेटिन्छ नेक्स्ट भ्लगमा। Bye bye.